तो मुर्दे की पहचान होती है, अकल तो मुर्दे की पहचान होती है। त्यसैले अब हामी आजबाट जन्म दिने आमा र बाबालाई म नमन गर्छु, टाढा भए मोबाइलबाट पनि गर्छु, यदि दिवंगत भएको भए मनले गर्छु। जन्म दिने आमा बाबालाई प्रत्येक दिन, मेरो कुनै दिन त्यस्तो जाने छैन जुन दिन यो शरीरलाई जन्म दिएर पालन पोषण गरेर यो स्थितिमा ल्याउने हाम्रा पूजनीय आमा बाबालाई नडोबिकन बितोस्। म आज सङ्कल्प गर्छु, माता पार्वतीको पवित्र भूमिमा कतिजनाले यो सङ्कल्प गर्न सक्छौँ? प्राण रहेसम्म दिनमा एकपटक मनले सम्झेर भए पनि प्रणाम गर्ने। ल, कतिजनाले सङ्कल्प गर्न सक्छौँ? सबैले गर्न सक्छौँ, गर्न नसक्ने कोही पनि छैन। दिवंगत भए मनले गर्न सक्छौँ। धेरैले हात उठाउनुभयो, धेरै धेरै धन्यवाद। ल राख्नु, एकचोटि हात माथि गर्नुहोस् त, दुवैवटा हात, दुवै हात माथि। अनि आफ्ना आमा बाबालाई सम्झेर आमा बाबाले हाम्रा लागि लगाउनु भएको गुण, आमा बाबाले हाम्रा लागि गर्नुभएको सेवा उपकार सम्झिएर उहाँहरूको सम्मानमा, आमा बाबा जन्म दिने आमा र बाबाको सम्मानमा एकपटक जोरदार ताली बजाउनु। अब म धेरै बेर लिन्न, किनभने हाम्रो फेरि कार्यक्रम। रामापिथेकसको बङ्गारा कहाँ भेटियो? पाल्पामा भेटियो, गण्डकीको केही धुरीमा, यही गण्डकी प्रदेशमा भेटियो। अब यसको अर्थ के हो? यही गण्डकी सेरोफेरोमा भेटियो, यसको अर्थ के हो भने हो, यो मानवीय सभ्यताको शुभारम्भ यहीँ भयो, जैव सृष्टि यहीँ भयो, सभ्यताको सृष्टि यहीँ भयो। गण्डकी सभ्यता विश्वभर फैलिएको छ। फेरि यो कुरा यहाँले जान्नु भएको छ कि छैन? हामी रोमका सभ्यता, मेसोपोटामियाका सभ्यता, ह्वाङहो नदीको अनि उता सिन्धु र अनेक प्रकारका घाटीहरूका हामीले सभ्यताका कुरा गर्छौँ, तर हामी यही तटमा बसेर पनि हामीलाई गण्डकी सभ्यताको बारेमा थाहा छैन। विश्वमा गण्डकी सभ्यता, विश्वभर आज पनि गण्डकी सभ्यता फैलिएको छ। विश्वभरि ओंकार परिवारका आस्थाका केन्द्रहरू छन्, मन्दिरहरू छन्। अमेरिकामा होस्, युरोपमा होस्, अस्ट्रेलिया खाडीका देशहरूमा पनि छन्। म भर्खरै मलेसियामा जाँदा त्यहाँ यति धेरै हिन्दू मन्दिरहरू मैले देखेँ। बाटु केभ भन्ने छ, विश्वको सबैभन्दा अग्लो, कुमारका मूर्तिहरूमा सबैभन्दा अग्लो 140 फिटको मूर्ति छ बाटु केभमा। यति धेरै मन्दिरहरू छन् मलेसियामा, हिन्दू मन्दिरहरू, आश्चर्य लाग्छ। त्यहाँ गणेश चौथीको दिन म त्यहीँ थिएँ, गणेशको उत्सव हजारौँ हजार व्यक्तिहरू मिलेर गरिरहेका थिए। हामी ती हजारौँ मान्छेहरूको दर्शन र गणेशको पनि दर्शन गर्न पायौँ गणेश चौथीको दिन। विश्वभर हाम्रो गण्डकी सभ्यताको विस्तार छ। ती मन्दिरहरूमा एउटा चिज राखिएको छ, त्यो के हो भने हामीले यहाँ ढुङ्गा मानेर, शिला मानेर हेला गरेका शिलालाई, पत्थरलाई उनीहरूले भगवान भनेर पूजा गरेर राखेका छन्। यो गण्डकी सभ्यताको वैश्विक विस्तार होइन र? हामी भाग्यशाली छौँ, हाम्रो यहाँको माटोलाई उनीहरूले चन्दनका रूपमा शिरमा धारण गर्छन्। हामी भाग्यमानी छौँ, यहाँको शिलालाई उनीहरूले भगवानका रूपमा पूजा गर्छन्। शालग्राम एउटा मात्र यस्तो वस्तु हो जसलाई प्राण प्रतिष्ठा गर्नु पर्दैन, प्रत्यक्ष भगवानका रूपमा पूजा गर्छन्। यो साधारण कुरा होइन। हिमालयको प्रचार गरेर व्यवस्थित हिमालयको यात्रा गर्न सके, नेपालका जडीबुटीहरूलाई सदुपयोग गरेर हामीले अहिले नुनको मूल्यमा गएर सुनको मूल्यमा भारतबाट फर्कने जडीबुटीलाई रोकेर यहीँबाट सुनको मूल्यमा निर्यात गर्न सके। अनि नेपालको हिमालयको जललाई प्याकेट गरेर अनि गण्डकी नदीको पवित्र जललाई यदि हामीले गण्डकी जल भनेर संसारका कुना कुनामा पुर्याउने हो भने यस्तो पवित्र जल छोडेर अर्को मिनरल वाटर संसारले खाँदैन। किनभने संसारमा यतिखेर 214 करोड ओमकार परिवार, के अरे सनातन वैदिक हिन्दू धर्ममा आस्था राख्ने व्यक्ति छन् र ओमकार परिवारहरूको करिब करिब सङ्ख्या अहिले अमेरिकामा 24%ले हिन्दू संस्कृति अपनाइसकेको कुरा एबिपी न्युजले रिसर्च गरेर बताएको थियो। यहाँलाई मैले केही तथ्य बताउँ। होल्यान्डमा, नेदरल्यान्डमा कक्षा 5बाट नेपालको तनहुमा जन्मिएका वेदव्यासले नेपालमै लेख्नुभएको महाभारतभित्रको गीतालाई पढाउन कक्षा 5बाट नेदरल्यान्ड सरकारले सुरु गरिसक्यो। बेलायतको सबैभन्दा पुरानो मान्य स्कुल सेन्ट जेम्सले आफ्ना युरोपभरका समस्त शाखाहरूमा संस्कृत पढाउन थालेको छ। जर्मनमा हाइडलबर्ग युनिभर्सिटी सहित अन्य 14वटा युनिभर्सिटीमा पनि संस्कृत भाषा पढाइ हुन्छ। नासामा 15 दिन प्रवेश परीक्षणमै प्रवेश अवस्थामै 15 दिनसम्म संस्कृत भाषा पढाइ हुन्छ। त्यति मात्रै होइन, 60,000 ताडपत्रहरूको अध्ययन नासामा चलिरहेको छ। नासाका कैयौँ प्रोफेसरहरू, साइन्टिस्टहरू र रिसर्चर फेलोहरूसँग म आफू बस्ने पनि मौका पाएको छु। उनीहरूसँग सँगै अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सहभागी हुने मौका पाएको छु। उनीहरूसँग मैले त्यहाँको बारेमा धेरै कुरा जान्ने मौका पनि पाएको छु। यहाँहरूलाई बताउँ, अहिले पृथ्वीमा हुन त अहिलेसम्म प्रचलनमा आएका 6-7 हजार भाषा छन्। त्यति 6-7 हजार भाषाहरूमध्ये आज पृथ्वीमा बोलिने भाषाहरू 2792वटा छन्। त्यो 2792वटा भाषामा संस्कृत भाषाको उत्पत्ति कहाँबाट भयो? नेपालबाट। कहाँबाट?